हेर त क्वेसन नम्बर 2 गिभन। यहाँ हेर के दिएको छ, Calculate the profit of the firm when भने प्रफिट निकाल्नलाई भनेको छ। P is equal to RS 30, त्यस्तै भनेको छ Q is equal to 10 unit अनि AC दिएको छ। AC भनेको के? Average cost. Average cost दिएको छ 25। अब प्रफिट निकाल्नलाई भनेको छ। Profit is equal to what? ल सल्युसन। अब हेर त प्रफिटको फर्मुला के हुन्छ? Profit is equal to TR minus TC। यो चाहियो हामीलाई प्रफिट निकाल्नलाई। त टिआर हेर त, टिआर दिएको छ छैन? त अब यता हामी टिआर पहिला निकालौँ। टिआर को फर्मुला के हुन्छ? P into Q। त P र Q हामीलाई थाहा छ, यहाँ P पनि थाहा छ, Q पनि थाहा छ। P 30 र Q भनेको 10, यसरी मल्टिप्लाई गर्यो भने RS कति भयो? 300। त टिआर को ठाउँमा कति राख्ने? 300। अब टिसी, अब टिसी दिएको छ छैन? त छैन भने एसी, एसी बाट निकाल्ने। यहाँ हिन्ट हामीलाई के को दिएको छ? एसी। त एसी को फर्मुला के हुन्छ? हो, टिसी बाई क्यू। तब हेर त एसी को ठाउँमा कति राखिदिने? 25 is equal to TC को टिसी, क्यू को ठाउँमा कति राख्ने? 10। क्रस मल्टिप्लाई गरिदेऊ त therefore TC is equal to 250, गुणा गरिदिने हैन। अब 250 घटाइदेऊ कति हुन्छ? RS 50 answer. यसरी प्रफिट निकाल्नुपर्छ। ल यो एक मार्कमा सोध्ने क्वेसन हो। ल गिभन हेर त क्वेसन नम्बर 7 मा के दिएको छ? TC 50 plus 6Q square P price function 100 minus 4Q अनि MC दिएको छ 12Q अनि MR दिएको छ 100 माइनस 8Q। यति कुरा दिएको छ। अब निकाल्नलाई भनेको छ profit maximization output, find out max output भने Q निकाल्नलाई भनेको छ। त्यसपछि भनेको छ प्राइस र त्यसपछि भनेको छ टोटल प्रफिट। टोटल प्रफिट यति कुरा निकाल्नलाई दिएको छ। अब हेर त यहाँ एमसी दिएको छ र एमआर पनि दिएको छ। एमसी र एमआर दिएको छ। त पहिला यसलाई हामी सल्भ गरौँ। Solution at equilibrium level, MR is equal to MC। अब यहाँ हेर त एमआर को ठाउँमा कति राख्ने? 100 minus 8Q is equal to MC को ठाउँमा राख्ने 12Q। यो यता आयो भने 8Q अनि यो यता आयो भने माइनस 12Q अनि यता यो गयो भने माइनस 100। अब त्यसपछि अब यो माइनस र माइनस माइनस हुन्छ र यो कति भइहाल्छ? 20Q अनि यो माइनस 100। त देयरफोर यो माइनस र माइनस कटिहाल्छ, कति हुन्छ? Therefore Q is equal to 100 by 20 कति हुन्छ? 5 युनिट। यो भयो। अब त्यसपछि हेर यो आउटपुट आयो।
अब त्यसपछि बी नम्बरमा निकाल्न भनेको छ प्राइस। अब यहाँबाट निकाल्ने, पी दिएको छ, यो ए भयो। अब बी को, बीमा भनेको छ price, P is equal to what, P भनेको छ नि मूल्य। अब पी दिएको छ, P is equal to 100 minus 4Q। अब हेर त, यो 100 को 100 भयो, 4 को 4। अब क्यू को भ्यालु कति राख्ने? 5। यो 100 माइनस यो 5 चौका 20, कति हुन्छ? आरएस 80। ल, यो भनेको 5 युनिट, प्राइस भनेको 80। अब प्रफिट निकाल्नलाई भनेको छ, find profit, total profit. Profit यसको फर्मुला हुन्छ टिआर माइनस टिसी। तर टिआर दिएको छ, टोटल रेभेन्यू हामीलाई थाहै छैन। टोटल कस्ट फङ्सन हामीलाई थाहा छ। तब टिआर को फर्मुला के हुन्छ? टिआर को फर्मुला हुन्छ पी इन्टु क्यू, यही हुन्छ। पी हामीलाई थाहा छ, पी हामीलाई थाहा छ। त TR is equal to P को ठाउँमा त्यो इक्वेसन राख, 100 minus 4Q into Q। त यो 100 Q minus 4 Q square यो हुन्छ। त टिआर आयो। टिआर को ठाउँमा अब यो इक्वेसन राख्दा हुन्छ, 100 Q minus 4 Q square minus TC को ठाउँमा यो राखिदेऊ फङ्सन, 50 plus 6 Q square। यहाँ ब्राकेट्स लगाउनु पर्छ, यो माइनसले उता माइनस गर्छ है। 100 Q minus 4 Q square minus 50 plus minus minus भइहाल्छ, माइनस 6 क्यू स्क्वायर। अब यसमा क्यू को भ्यालु पुट गरिदेऊ। क्यू को भ्यालु कति छ? 5। क्यू यहाँ 5 दिएको छ। अब क्यू को ठाउँमा 5 राखेर हेर, यो 500 माइनस 25 25, 25 चौका 100, 50 अनि माइनस 25 25, 25 छका 150। ल, अब 500बाट सब घटाइदेऊ है। 500 माइनस 300 आरएस 200। एकचोटि यता हेर त, यो गिभन दिएको छ, टिसी दिएको छ, प्राइस दिएको छ, एमसी दिएको छ, एमआर दिएको छ। अब फाइन्ड आउट गर्न भनेको छ profit maximization level, output and price। Profit कति बेला म्याक्सिमम हुन्छ हैन, त्यो लेभलको आउटपुट कति हो हैन। 5 युनिट हैन उत्पादन गर्दाखेरि प्रफिट म्याक्सिमाइजेसन हुन्छ भने त्यही 5 युनिट पत्ता लगाउन भनेको छ। त त्यो 5 युनिटमा कति प्रफिट हुन्छ त्यो पनि निकाल्नलाई भनेको छ। प्राइस पनि, त्यो 5 युनिटको प्राइस कति हो त्यो पनि निकाल्नलाई भनेको छ। त अहिले यो तीनवटा कुरा हामीलाई सोधेको छ, प्रफिट म्याक्सिमाइजेसन लेभलको आउटपुट, प्राइस र प्रफिट। त हामीलाई थाहा छ इक्विलिब्रियम लेभलमा एमआर र एमसी बराबर हुन्छ। इक्विलिब्रियम लेभलमा हामी पढिसकेका छौँ, एमसी र एमआर एप्रोच हामी पढेको छौँ है। त अब एमआर को ठाउँमा यहाँ हेर त, यो मार्जिनल रेभेन्यू फङ्सन दिने, यहाँ एमआर को ठाउँमा यो फङ्सन दिएको छ। त्यसपछि एमसी फङ्सन पनि हामीलाई थाहा छ। त्यसरी यो दुईटा इक्वेसनलाई सल्भ गर्ने हो। यहाँ हामीले यसलाई सल्भ गर्यौँ हैन, सल्भ गरेर क्वान्टिटी क्यू आयो हैन, क्यू कति आयो? 5। भने यो भयो प्रफिट म्याक्सिमाइजेसन लेभल आउटपुट। भने 5 युनिट प्रडक्सन यदि गर्यो भने त्यहाँ प्रफिट धेरै हुन्छ, त्यो भनेको हो। त्यसपछि अब यही लेभलमा कति नाफा हुन्छ अथवा कति प्राइस हुन्छ, पहिला प्राइस निकाल्नलाई भनेको छ। त प्राइस फङ्सन पनि हामीलाई थाहा छ, यहाँ दिएको छ P is equal to 100 minus 4Q। त यहाँ प्राइस निकाल्नु पर्यो हैन, म्याक्सिमम लेभलमा प्राइस कति हुन्छ।
त यहाँ पी को इक्वेसन राखिदिने, प्राइस फंक्सन। अब यहाँ क्वान्टिटी हामीलाई क्यू अलरेडी थाहा भइसक्यो। त अब यहाँ के गर्ने? क्यू को भ्यालु राखिदिने। त 100 माइनस 4 क्यू छ। त अब 100 माइनस 4 क्यू को ठाउँमा अब कति राख्ने? यही 5 राख्ने। गुणा गर्यो भने यहाँ प्राइस पनि कति आयो? 80। त्यसपछि अब भनेको छ टोटल प्रफिट निकाल्नलाई, हैन? अब यो यति युनिट हैन उत्पादन गर्यो र पर युनिटको 80 रुपियाँ छ भने प्रफिट कति हुन्छ? त प्रफिटको फर्मुला लगाउने। प्रफिटको फर्मुला हुन्छ टिआर माइनस टिसी। त अब हेर त टिआर फंक्सन, त टिआर फंक्सन यहाँ दिएको छैन। त टिआर फंक्सन दिएको छैन भने अब हामीले टिआर को फर्मुला जान्नु पर्यो। त टिआर को फर्मुला हुन्छ पी इन्टु क्यू। त अब पी को हामीलाई थाहा छ, प्राइस फंक्सन यहाँ दिएको छ, हेर प्राइस फंक्सन यहाँ दिएको छ। त प्राइस फंक्सन राख्ने 100 माइनस 4 क्यू अनि क्यू राख्ने। अब यसलाई सल्भ गर्ने। अब हेर त यो क्यू ले गुणा गरिदियो भने 100 क्यू माइनस, अब यहाँ क्यू छँदैछ, एउटा क्यू ले मल्टिप्लाई गर्यो भने क्यू स्क्वायर। त यसरी यो टोटल रेभिन्यू फंक्सन आयो। अब यहाँ राख्ने टोटल रेभिन्यूको ठाउँमा यो भ्यालु राख्ने, यो टिआर फंक्सन हो है, टिआर फंक्सन आयो। अब टिआर को ठाउँमा यो राख्ने यहाँ। अब हेर यो 100 Q minus 4 Q square. अब यो टिसी फंक्सन त हामीलाई थाहै छ, यहाँ हेर त टिसी फंक्सन यहाँ दिएको छ। तब टिसी राखिदिने हैन, यहाँ ब्र्याकेट्स लगाउने हैन, यहाँ माइनसको साइन छ, यो माइनसले या प्लसलाई माइनसमा चेन्ज गरिदिन्छ। अनि त्यति गरिसकेपछि अब के गर्ने? यो गुणा भाग गरिसकेपछि यहाँ क्यू को भ्यालु, क्यू भएको ठाउँमा कति राख्ने? 5 युनिट। भने क्यू जहाँ छ त्यहाँ 5 ले गुणा गरिदिनु पर्यो। सल्भ गरेर प्रफिट कति आयो? 200। त्यसको अर्थ के भयो भने हैन, यो फर्म इक्विलिब्रियम लेभल भएको ठाउँमा, सन्तुलित भएको ठाउँमा 5 युनिट वस्तु उत्पादन गर्छ, त्यसको मूल्य 80 हुन्छ र प्रफिट कति हुन्छ? 200। यसरी 5, 80 र 200 यसको एन्सर भयो। कुनै बेला यो फंक्सन दिएको हुँदैन भने यहाँबाट फंक्सन पहिला निकाल्नु पर्छ है। फर्मुला हामीलाई चाहिन्छ एमआर र एमसी को, यो फर्मुला भयो। एमआर को formula delta TR by delta Q र एमसी को फर्मुला हुन्छ delta TC by delta Q. त्यो डेल्टा भनेको चेन्ज हो है।